चेपाङ संस्कृति पनि मानव र प्रकृतिको अन्तर सम्बन्धको जगमा झाँगिएको छ।
पहाडी श्रृङ्खलाहरू छ, यो चिउरीको बगैँचाहरू जहाँ जहाँ तपाईँ चिउरी भेट्नुहुन्छ त्यहीँ चेपाङ भेट्नुहुन्छ।
तपाईँको 6 महिना अन्न खान्छ भने 6 महिना त कण्ठमूल नै खान्छ। अहिले पनि गरिहेर्दा पनि सकिन्छ।
सुत्ने गरेको विद्यार्थीहरूलाई बिस्कुट ल्याउने खुवाउने गरेपछि विद्यार्थी उठ्न थाल्यो।
यहाँ गाडी गुडिरहेको छ, अहिले गाडी हिँड्छ र पारीबाट टुलु टुलु हेर्न बाहेक केही पनि छैन।
यही गाविसका केही यस्ता वडाहरू छन् जुन दैनिक जङ्गली कन्दमूलका भरमा जीवन निर्वाह गर्न बाध्य छन्। आफ्नै विशिष्ट प्रकारको भाषा, संस्कृति, थातथलो र वेशभूषा, वन जङ्गल र जमिनसँगको निकट सम्बन्ध, प्रकृतिका पुजारी, जङ्गली कन्दमूल, भ्याकुर अनि गिट्ठाको परिकारमा रमाउने, जङ्गली जनावरको शिकार गर्ने, शारीरिक रूपमा होचा तर मांसपेशीदार। विशेष गरी चिउरी र चमेराको पर्याय बनेको जाति चेपाङको परिचय हो यो। जहाँ चेपाङको बसोबास हुन्छ त्यहाँ चिउरीको रूप हुन्छ। यसले उनीहरूको परिचय दिइरहेको हुन्छ भन्ने धेरैको विश्वास छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। चिउरी, चमेरा र चेपाङ अर्थात् प्राणी र वनस्पति बीचको अन्तर सम्बन्धको पर्याय हो चेपाङ बस्ती, जसको यथार्थ र वास्तविकता बुझ्ने प्रयासमा हामी जुटेका छौँ। दर्शकवृन्द, मन भावनाले भरिएको हुन्छ। भावना जीवन पद्धतिसँग जोडिएको हुन्छ। जीवन पद्धति परिवेश अनुसार चल्दो रहेछ। परिवेश कुनै पनि समाज र संस्कृति अनुसार सिर्जना हुँदो रहेछ। चेपाङ संस्कृति पनि मानव र प्रकृतिको अन्तर सम्बन्धको जगमा झाँगिएको छ, जसलाई पछ्याउँदै आज हामी मकवानपुरको एउटा विकट गाविस काँगडामा आइपुगेका छौँ। चेपाङ नेपालको एक आदिवासी समुदाय हो। चेपाङहरूको बसोबास मकवानपुर, धादिङ, चितवन, गोर्खा, लमजुङ र तनहुँ जिल्लामा बढिरहेको छ। 2058 सालको जनगणना अनुसार उनीहरूको जनसङ्ख्या करिब 68,000 रहेको छ। चेपाङहरूको जीवन वन जङ्गल र जमिनसँग अति निकट छ। त्यसैले उनीहरूको बसोबास वन जङ्गल नजिक, भिरालो परेको जमिन र खोला नजिक छरिएर रहेको पाइन्छ। चेपाङ एक सीमान्तकृत आदिवासी जनजाति हो जो राज्यको पहुँचबाट पछाडि परेको छ। चेपाङहरूको पहिचान आफ्नो संस्कार, वेशभूषा, भाषा, संस्कृति एवं परम्परागत सीपको आधारमा बनेको छ। त्यस्तै चेपाङहरूलाई जङ्गली कन्दमूल, भ्याकुर अनि गिट्ठाको परिकारमा रमाउने र जङ्गली जनावरको शिकार गर्ने जातिको रूपमा पनि चिनिन्छ। चिउरी, चमेरा र चेपाङ बीचको अन्तर सम्बन्धका कारण चेपाङ जातिलाई धेरैले प्राणी र वनस्पति बीचको सम्बन्धको अनुपम उदाहरण मान्ने गरेका छन्।
मेरो आमालाई चाहिँ चिउरीको बोट चाहिँ 75वटा बोट दिएको हाम्रो चाहिँ अहिले पनि मसँग प्रमाण पूर्जा छ त्यो।
र अहिले वास्तवमा भन्दाखेरि चाहिँ चेपाङहरू चाहिँ चिउरी भएको क्षेत्रमा भेट्छौँ। जस्तो तपाईँ त्रिशुली नदीको किनार किनार गयो भने, फिस्लिङ वारिपारी हेऱ्यो भने चिउरीको बगैँचातिर चेपाङ बस्ती देख्नुहुन्छ। र यो क्षेत्र जुन मकवानपुरको यो पहाडी पश्चिमको भेग, यो पहाडी श्रृङ्खलाहरू छ, यो चिउरीको बगैँचाहरू जहाँ जहाँ तपाईँ चिउरी भेट्नुहुन्छ त्यहीँ चेपाङ भेट्नुहुन्छ। त्यस कारणले चमेराको कुरो चाहिँ के छ भने चमेरा चाहिँ हाम्रो चाहिँ एउटा एकदम मासुजन्यको रूपमा हामी लिन्छौँ। चमेराको मासु चाहिँ हामी धेरै खान्थ्यौँ, तर अहिले आएर विभिन्न सङ्घ संस्थाहरूले चमेरा जोगाउनुपर्छ, यो परागसेचनका कुरा पनि भए र त्यसपछि चिउरीको फल नफल्ने कारण चाहिँ चमेरा मार्नु कारण पनि होला भन्ने खालको कुरा पनि आइरहेछ। वैज्ञानिकका कुराहरू आफ्नो ठाउँमा छँदैछ। त्यस कारण हामी चाहिँ चिउरी चमेरा मार्थ्यौँ, चिउरी भेसमारी फल्छ, चिउरीमा चाहिँ फुलको बेलामा पनि फलको बेलामा पनि चमेरा आउँछ। त्यस कारण हामीले खाने चमेरा फेरि त्यस्तो खालको चमेरा होइन, यो अर्कै खालको चमेरा छ। हामीले जुन मासुको रूपमा मांसाहारी रूपमा लिने चमेरा अर्कै छ। त्यस कारणले यो तिनटै च चाहिँ मिलेको देख्छ, चेपाङ अनि चमेरा अनि चिउरी। यो हाम्रो डाक्टर साहबहरू, डाक्टर हर्क गुरुङहरूले यसको बारेमा अलिकति विश्लेषण गर्नुभएको छ, अरू अन्य किताबहरूमा हामी भेट्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो वनस्पति पनि एउटा चिउरी भयो, एउटा मासुजन्य पदार्थमा चमेरा भयो, अनि त्यो चेपाङ चाहिँ त्यही चिउरी चमेरासँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो गुफाहरू पनि बढी भएको ठाउँहरू पर्यो। त्यसपछि जङ्गल पनि चिउरी चिउरीको भएको कारणले गर्दाखेरि चाहिँ यो तिनवटा चबाट चाहिँ यो जोडिएको शब्दहरू छ, चिउरी, चमेरा र चेपाङ।
चेपाङ समुदायको भूमिसँग अति नजिकको सम्बन्ध छ। माटोको बनोटको आधारमा चेपाङ समुदायको थरहरूको वर्गीकरण तथा पहिचान हुनु, भूमिलाई वर्षको एकचोटि पुज्नु तथा अन्य समयमा पनि माटोको आराधना गर्नुले भूमि र उनीहरूको सम्बन्ध अति गाढा भएको प्रष्ट हुन्छ। यति हुँदाहुँदै पनि जमिनमाथिको नियन्त्रण र उपभोग भने यिनको हातमा कम छ, जसले गर्दा अहिले पनि चेपाङहरूको लगभग 25% खानेकुरा वनमा आधारित छ। उनीहरूको मुख्य खेतीको स्रोत भनेको खोरिया खेती हो। एक दुई वर्ष खेती गरेर एक दुई वर्ष खाली छाड्ने र फेरि खेती गर्ने पद्धतिलाई खोरिया खेती भनिन्छ। यसमा खेती गरिने खाद्यान्नहरू जुनेलो, फापर र मकै प्रमुख हुन्। यसरी अन्नको उत्पादन कम हुने भएकाले कतिपय बस्तीमा चेपाङहरूको जीवनयापन निकै कष्टप्रद पनि छ।
काँकडाको वडा नम्बर 7 र 8मा तपाईँको लगभग महेन्द्र राजमार्गदेखि हिँडेर तपाईँको 8 घन्टा 9 घन्टा लाग्छ सर। त्यहाँ अहिले पनि त्यस्तै हो, तपाईँको 6 महिना अन्न खान्छ भने 6 महिना त कण्ठमूल नै खान्छ। अहिले पनि गरी हेर्दा पनि सकिन्छ। त्यहाँ चाहिँ विशेष गरी तपाईँको सयमा 100% चेपाङहरूको बसोबास छ। जस्तै तपाईँको वडा नम्बर 8मा धिराङ भन्ने ठाउँमा, त्यस्तै गरी तपाईँको वडा नम्बर 7 डामराङ भन्ने ठाउँमा, यसमा चाहिँ अहिले पनि जस्ताको तस्तै छ। त्यो हेरेर चाहिँ यो चाहिँ हाम्रो यो काँकडाको 1 नम्बर यो जो हाम्रो यो पनि चेपाङवासी नै हो, तर यहाँ चाहिँ अलिकति परिवर्तन छ त्यो हेरेर चाहिँ।
मकवानपुरको काँकडामा चेपाङहरूको जनसङ्ख्या सबैभन्दा बढिरहेको छ। पूर्व पश्चिम राजमार्गसम्म आइपुग्न करिब 5 घण्टा हिँड्नुपर्ने बाध्यतामा रहेका चेपाङहरू गाउँमा सडक सुविधा पुगेपछि भने अहिले विभिन्न व्यवसायमा जुटेका छन्। यसबाट उनीहरूको जीवन स्तरमा सुधार मात्र आएको छैन, परम्परागत जीवनशैलीबाट माथि उठेर समाजलाई समृद्धिको बाटोतर्फ डोर्याउने अभियानमा समेत उनीहरू अग्रसर भएका छन्। यसका लागि सबै चेपाङ बालबालिकालाई अनिवार्य विद्यालय पठाउने अभियान पनि सुरु गरिएको छ। अहिले विद्यालयमै खाजा खुवाउने व्यवस्था मिलाएपछि बालबालिकाले बिचैमा विद्यालय छोड्ने प्रवृत्ति पनि रोकिएको छ।
नेपाल सरकारले सीमान्तकृत विद्यार्थीहरूको लागि भनेर शिशु कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई यो भूकम्प प्रभावित 14वटा जिल्लाहरूमा एकजना विद्यार्थीलाई एक दिनको 12 रुपियाँको दरले यसमा पैसा दिएको थियो। त्यो सीमान्तकृत विद्यार्थीहरूको लागि मात्रै।
यो विद्यार्थीहरूले चाहिँ धेरै ड्रप आउट भइरहेका छन्। यो ड्रप आउटलाई कम गर्नको लागि, विद्यार्थीहरू चाहिँ ड्रप आउट नहोस् भन्नको लागि यो खाजा कार्यक्रम सरकारबाट, नेपाल सरकारबाट राखिएको थियो। तर हुन चाहिँ विद्यार्थीहरू अब हरेक खालका चाहिँ जातिका विद्यार्थीहरू हुने र सीमान्तकृतको लागि मात्र पैसा आउने भनेर भन्दाखेरिमा त्यो पैसा चाहिँ वितरण गर्नुपर्ने थियो एक विद्यार्थीलाई 12 रुपियाँको दरले। त्यो वितरण गर्दाखेरिमा त्यति प्रभावकारी नहुने भइसकेपछि हाम्रो विद्यालय व्यवस्थापन समितिले त्यसलाई निर्णय गरेर त्यो विद्यार्थीलाई पैसा दिनुभन्दा पनि यो विद्यार्थीहरूलाई चाहिँ खाजा खुवाउने भनेर भनियो। र अनि अरू विद्यार्थीहरू जस्तो 5-6 कक्षादेखि 10 कक्षासम्मका चेपाङ विद्यार्थीहरूको लागि त पैसा थिएन र अरू जातिको लागि पनि पैसा थिएन। त्यसको लागि चाहिँ हामीले एउटा दिगो विकासका लागि एकता नेपाल भन्ने एउटा संस्थासँग र हामीले कोअर्डिनेट गऱ्यौँ र अरू विद्यार्थीहरूलाई उहाँहरूले दिने र अनि 1 देखि 5 सम्मको विद्यार्थीहरू, सरी शिशुदेखि 5 सम्मको विद्यार्थीहरूलाई, चेपाङ विद्यार्थीहरूलाई चाहिँ हामीले खाजा खुवाउने भनेर हामी दुईवटै संस्थाको समन्वयमा चाहिँ यहाँ खाजा कार्यक्रम लागू भयो।
अनि यसले ड्रप आउट हुनबाट रोकेको छ त?
पहिलाको तुलनामा विद्यार्थी ड्रप आउट पनि कम भएको छ र पहिला विद्यार्थीहरूमा यहाँ चाहिँ विद्यार्थीहरू दिउँसो भोकाइसकेपछि अब सबै बाबुआमाहरू चाहिँ बेलामा चाहिँ मेलामा जाने, बिहानै मेलामा जाने अनि विद्यार्थीहरूले खान नपाउने अनि भोको पेटमा आउने अनि धेरै विद्यार्थीहरू फेन्ट भएर लड्ने समस्या पनि भएको थियो। हामीले कतिपटक त विद्यार्थीहरू त्यस्तो ढलेको विद्यार्थीहरू पेट दुख्यो भन्ने सुत्ने गरेको विद्यार्थीहरूलाई बिस्कुट ल्याउने खुवाउने गरेपछि विद्यार्थी उठ्न थाल्यो। र अनि पछि चाहिँ जब खाजा कार्यक्रम आइसकेपछि विद्यार्थीहरूको ड्रप आउट त कम भयो नै, त्योभन्दा पनि विद्यार्थीहरू टिफिनमा भाग्ने चाहिँ समस्याबाट पनि त्यो पनि समाधान भयो।
काँकडाका चेपाङहरू अहिले माहुरी पालन, बाख्रा पालन, तरकारी खेती जस्ता व्यवसायमा व्यस्त छन्। चेपाङ मार्गको ट्र्याक खुलेसँगै आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउन र व्यवसायका लागि आवश्यक स्रोत सजिलै बजारबाट ल्याउन सकिने भएपछि उनीहरूको व्यवसाय पनि फस्टाउँदो छ, जसले गर्दा जङ्गली कन्दमूलका भरमा दैनिकी चलाउनु पर्ने बाध्यताबाट समेत उनीहरूले छुटकारा पाउँदैछन्।
एक दुईजना साथीहरूलाई ल नि त एक्लै त के गरौँ, एक दुईजना भयो भने सुरु त गरौँ न भनेर 10 पोकादेखि चाहिँ किनेर आफैले ऋण काटेर 10 पोका किने, साहुसँग ऋण थापेर। त्यो ऋण चाहिँ तपाईँको 3 महिना को अन्तरमा त्यो ऋण चाहिँ तिर्न सक्दो रहेछ त्यही आम्दानीबाट। अनि मौरीको पोका आफ्नो भयो, निजी भएपछि बढाउँदै बढाउँदै गएर अहिले चाहिँ त्यो 80-85 पोका छ मौरी। अरूलाई पनि यस्तै खालको चाहिँ त्यस्तो छ भने कसैको इच्छा र लागि पर्नुपर्छ। इच्छा त्यस्तै खालको चाहिँ आफूले इच्छा देखाउन सक्ने र चाहने साथीहरूलाई चाहिँ म के भन्छु भने व्यवसाय यो यसरी हामी जस्तोले नै गर्नुहोस्, तर तपाईँहरू चाहिँ लागि लगनशीलता चाहिँ ध्यान चाहिँ पुर्याउनुपर्छ, लगनशीलता चाहिँ दिनुपर्छ।
त्यसो त पुरै काँकडा गाविसको जीवनशैली एकनासले बदलिन भने अझै सकेको छैन। सडकको पहुँच नपुगेका केही वडाका बासिन्दा भने अझै सडक सुविधाको पर्खाइमा छन्। ग्रामीण भेगको विकासको पूर्व शर्त सडक सुविधा भएको बुझेपछि राज्यको नीति निर्माण तहमा पुगेका गाउँका अगुवाहरू पुरै गाविसलाई सडक सञ्जालले जोड्न लागि परेका छन्।
यहाँ गाडी गुडिरहेको छ, अहिले गाडी हिँड्छ र पारीबाट टुलु टुलु हेर्न बाहेक केही पनि छैन। त्यस कारण त्यहाँ बाटो पुर्याउने काम पनि हाम्रो एउटा प्रमुख कुरा होला यो विकास सँगसँगै जोड्ने कुरामा चाहिँ। र अहिले त्यसको निम्ति पारी चितवनबाट जाने एउटा चेपाङ मार्ग, फेरि अर्को बाटो पनि जाने खालको हामीले अहिले यसपालि मात्र भर्खर 7.5 लाख जति पैसा हालेका छौँ, फेरि एउटा बाटो बन्दैछ। र त्यस कारणले बाटो नै पहिलो चाहिँ खुड्किलो रहेछ मान्छेलाई चाहिँ। र अहिले पनि धिराङको चेपाङहरू चाहिँ बाटो पुग्दैन, त्यहाँबाट बिमारी पऱ्यो भने यहाँसम्म आउनको लागि त लगभग 6 घन्टाको बाटो छ, 7 घन्टा हिँड्नुपर्छ। यहाँ हेर्दा नजिकै छ, तपाईँहरूले देख्नुभयो होला, तर हेर्दा नजिक छ, तर दुईवटा खोला काटेर आउँदाखेरि यहाँ 7 घन्टामा यो गाउँ आइपुग्छ। त्यसले गर्दाखेरि नेपालकै कन्टेक्समा यो भूपरिवेष्टित देश, यो कन्टेक्समा हेर्दाखेरि चाहिँ नेपाल चाहिँ हामीले नेपालको हरेक कन्दरामा हामी जस्ता अल्पसङ्ख्यक, जस्तो सुदूरपश्चिममा होला त्यस्तो कुरा त, र हामी जस्तो अल्पसङ्ख्यक लोपोन्मुख जातिहरू यो क्षेत्रमा बसोबास गरिरहेको छ। अहिले बिस्तारै बाटो गइरहेको छ। अहिले तपाईँको चेपाङ मार्ग गइरहेछ, तल चितवन र धादिङ भएर मकवानपुरको सिमाना भएर, त्यसपछि हामी यतातिर पालुङ जाने बाटो बनाइरहेछौँ। चेपाङहरूको क्षेत्रमा धेरै ठाउँहरूमा अहिले बाटोको चाहिँ कन्सेप्ट आएको छ, बाटो चाहिँ पुगिरहेछ।
काँकडा एउटा उदाहरण मात्रै हो। यसरी आधुनिक व्यवसायमा अग्रसर हुनेहरूको सङ्ख्या बिस्तारै बढ्दो छ। प्रकृतिसँग खेल्ने, हुर्कने ज्ञान र सिप यिनीहरूले पुस्तौँ पुस्तादेखि हस्तान्तरण गर्दै आएका छन्। पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आधुनिक खेती गर्ने पनि प्रशस्त बढेका छन्। अहिलेसम्म आइपुग्दा चेपाङहरूको दैनिकी सिकारी, बटुलबाटुल र परम्परागत खेतीपातीबाट बिस्तारै आधुनिक बाटोमा अग्रसर छ। यसका लागि चेतनाको स्तर बढाउँदै उनीहरूको सहज दैनिकीका लागि ग्रामीण भेगहरूमा सडक सुविधा पुर्याउनु अहिलेको आवश्यकता हो। दर्शकवृन्द, कुनै पनि ग्रामीण भेगको विकासको पूर्व शर्त भनेको सडक सुविधा हो। फाटफुट्ट नै भए पनि सवारी साधन चल्ने गरी चेपाङ मार्गको ट्र्याक खुलेपछि काँकडा गाविसका केही वडाहरूको जीवनशैली फेरिएको छ। आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउन सकिने भएपछि उनीहरू बिस्तारै व्यवसाय उन्मुख हुन थालेका छन्। तर यही गाविसका केही यस्ता वडाहरू छन् जुन दैनिक जङ्गली कन्दमूलका भरमा जीवन निर्वाह गर्न बाध्य छन्, कारण उनीहरू सडक सुविधाबाट वञ्चित छन्। न त सहज ढङ्गले बजारमा पुगेर खाद्यान्न सामग्री लिन सक्छन्, न त आफूले उत्पादन गरेका सामग्री बजारमै पुर्याउन सक्छन्। हवस् त, आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता पुनः कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।